चाहिँ काटेर त्यतिखेर सबैजनालाई त्यहाँ अब अरू 11 जना हलीहरूलाई होइन, त्यहाँ अरू पनि मान्छेहरू काम गर्नेहरू होलान्, सबैलाई चाहिँ त तुरुन्त भोज खुवाएर के गरे होइन, उनी एलियाको पछि लागिहाले हेर्नुहोस् होइन, पुरै त्यो परित्याग गरेर हेर्नुहोस्। एउटा आत्माको स्पर्श भयो त्यहाँ। त्यस पछाडि उनले त्यो किन गरे त भन्दाखेरि होइन, अब पूर्ण रूपमा होइन, सिद्ध रूपमा, पूर्ण रूपमा एलियालाई पछ्याउने उनले निधो गरे। उनले आत्मिकी कुरालाई उनले थाहा गरे, परमेश्वरको आत्माको छुवाईलाई अनुभव गरे। अब अलौकिक कुराको स्पर्श उनलाई भयो। ती अलौकिक कुरा, आत्मिकी कुरा अब अतुलनीय हो। त्यो सांसारिक कुराहरू, त्यो 12 हल गोरु, अन्न पानी, धन सम्पत्ति, मान मर्यादा, सुन चाँदी र त्यो केही पनि होइन, त्योभन्दा महान कुरा मैले अब प्राप्त गर्दैछु भन्ने कुरा त्यहाँ उनले निधो गरे। अनि त्यो महान अभियानमा अगाडि लाग्दा होइन, त्यो महान चिजको लागि अगाडि लाग्दाखेरि होइन, भोलि बाधक हुन सक्ने, कतै अगाडि बढ्दा पछाडि खिच्न सक्ने, पछाडितिर फर्काउन खोज्ने, आकर्षित गर्न खोज्ने ती चिजहरूलाई यहीँ समाप्त गर्नुपर्दछ र कहिल्यै अब पछाडि नहेरिकन अगाडि बढ्नुपर्दछ भन्ने कुरा एउटा अत्यन्तै महत्त्वपूर्ण सशक्त एउटा निर्णय उनले त्यहाँ गरे, त्यहाँ लिए। त्यसबाट त्यो निर्णय अनुरूप अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? त तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यही बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। त 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढा उभिए। त एलियाले आफ्नो खास्टो उतारे र बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए, हैन, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, हैन, यो एलिसाले जवाब दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो गर्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। आमेन। प्रभुको स्तुति होस्। प्रभुको स्तुति होस्। यहाँ हामी एलिसाको बोलावट भएको कुरा है। एलिसाको बोलावट हुँदाखेरि एलिसा के गर्दै थिए त? होइन, 12 हल गोरु होइन जोत्दै थिए। 12 हल गोरु होइन एकैचोटि एकै दिनमा जोत्नु भनेको चाहिँ के हो त? निकै ठुलो होइन किसान हो होइन। 12 हल गोरु चाहिँ सितिमिति जसोले जोत्न सक्छ होइन। त्यसले गर्दा एकै दिनमा 12 हल गोरु जोत्नु भनेको उनी ठुलो किसान थिए होइन। सम्भवतः त्यहाँ होइन त्यहाँ मालिक उनै थिए, उसैको 12 हल गोरुहरू हुनुपर्छ त्यहाँ। त्यसरी उनी जोतिरहेका थिए होइन। त्यहाँ बोलावट कस्तो भयो? एलियाले आएर एकैचोटि आफ्नो खास्टोले छुवाई मात्रै दिए उनलाई, आफ्नो खास्टोले होइन स्पर्श मात्रै गरिदिए खास्टो। अनि किनभने एलियाको त्यो खास्टोमा एउटा शक्ति थियो, परमेश्वरले कुनै एउटा स्रोतबाट होइन कुनै माध्यमबाट त्यो प्रकारको शक्ति प्रकट गरेको पुरानो करारमा हामी पाउँछौँ। मोसालाई लट्ठी दिएको थियो, त्यो लट्ठीद्वारा चमत्कार होइन हुन्थ्यो होइन। त्यस्तै गरी हामी हेर्छौँ भने होइन ती पुजारीहरूलाई त्यतिखेर त्यहाँ पछि आएर सन्दुकद्वारा त्यो शक्तिहरू प्रकट गर्नुभयो परमेश्वरले सन्दुकको माध्यमबाट, होइन। यहाँ एलियालाई, विशेष गरी एलियालाई चाहिँ त्यो खास्टोद्वारा परमेश्वरले, होइन, उसको खास्टोमा एउटा शक्ति थियो, होइन। त्यो खास्टोले छुवाउँदा, होइन, पवित्र आत्माको स्पर्श भयो एलिसालाई। पवित्र आत्माको स्पर्श जब भयो त्यतिखेरै, होइन, एलिसालाई के भयो, एलिसाको हृदयमा ठुलो परिवर्तन, उथलपुथल आइगयो, होइन। आनन्दले चाहिँ ठुलो खेती किसान गर्ने, प्रशस्त अन्न उत्पादन गरेर रमाइरहेको मान्छे, होइन, 12 हल गोरु लगाएर चाहिँ, होइन, के अरे गाउँघरमा धुमधामसँगले रमाएर एउटा चाहिँ पहिला पहिला के भन्थ्यो, असार 15मा के बेठी लाउने चलनहरू थियो पहिला पहिला, सुन्नुभएको छ बेठी। अनि बाजा गाजासँग धुमधामसँगले थुप्रै गोरु हलहरू, होइन, के अरे रोपाइँहरू, के अरे रोपारहरू, बाउसेहरू भन्थे, होइन, धुमधाम गर्थे। त्यो प्रकारले धुमधामसँगले उनी 12 हल गोरु चाहिँ जोतिरहेको अवस्थामा, होइन, एक्कासी, होइन, उनमाथि पवित्र आत्माको स्पर्श छुवाई भयो। पवित्र आत्माको छुवाई जब भयो त्यतिखेरै उनले के निर्णय गरे, तुरुन्त अब त्यो 12 हल गोरु छोडेर एलियाको पछि लाग्ने निर्णय गरे। उनले एलियाको तुरुन्त पछि लाग्ने निर्णय गरे र एलियाले छुवाइराखेर ऊ आफ्नो सुरमा हिँडेका छन् फेरि, होइन। त्यहाँ तुरुन्त एलियालाई गएर के भन्छन् त एलिसाले, ल म तपाईँको पछि लाग्नु पर्यो, तर मलाई एकचोटि एकछिन समय चाहिँ दिनु पर्यो, किनभने त्यहाँ गएर म बिदा माग्नु पर्यो भनेर भन्छ। एलियाले के भन्छ, अनि मैले के गरेको छु तिमीलाई, होइन, मैले जाउँ पनि भनेको होइन, बस पनि भनेको होइन, मैले त केही नै गरेको छैन, होइन, मैले के गरेको छु र, होइन, त्यही जवाब दिन्छन् एलियाले, होइन, आफ्नो इच्छा गर न। अनि तुरुन्त एलिसा गएर के गर्छन् त, होइन, ती 12 हल गोरु मध्ये सबैभन्दा राम्रो मन परेको उसको लागि नजिकको हल हुनुपर्छ त्यो हल गोरु। त्यो हल गोरु तुरुन्त मारेर, होइन, चाहिँ काटेर त्यतिखेर सबैजनालाई त्यहाँ अब अरू 11 जना हलीहरूलाई, होइन, त्यहाँ अरू पनि मान्छेहरू काम गर्नेहरू होलान्, सबैलाई चाहिँ त तुरुन्त भोज खुवाएर के गरे, होइन, उनी एलियाको पछि लागिहाले, होइन, पुरै त्यो परित्याग गरेर एउटा आत्माको स्पर्श भयो त्यहाँ। त्यस पछाडि उनले त्यो किन गरे त भन्दाखेरि, होइन, अब पूर्ण रूपमा, होइन, सिद्ध रूपमा, पूर्ण रूपमा एलियालाई पछ्याउने उनले निधो गरे। उनले आत्मिकी कुरालाई उनले थाहा गरे, परमेश्वरको आत्माको छुवाइलाई अनुभव गरे। अब अलौकिक कुराको स्पर्श उनलाई भयो। ती अलौकिक कुरा, आत्मिकी कुरा अब अतुलनीय हो। त्यो सांसारिक कुराहरू, त्यो 12 हल गोरु, अन्न पानी, धन सम्पत्ति, मान मर्यादा, सुन चाँदी, र त्यो केही पनि होइन, त्योभन्दा महान कुरा मैले अब प्राप्त गर्दैछु भन्ने कुरा त्यहाँ उनले निधो गरे। अनि त्यो महान अभियानमा अगाडि लाग्दा, होइन, त्यो महान चिजको लागि अगाडि लाग्दाखेरि, होइन, भोलि बाधक हुन सक्ने, कतै अगाडि बढ्दा पछाडि खिच्न सक्ने, पछाडितिर फर्काउन खोज्ने, आकर्षित गर्न खोज्ने ती चिजहरूलाई यहीँ समाप्त गर्नुपर्दछ र कहिल्यै अब पछाडि नहेरिकन अगाडि बढ्नुपर्दछ भन्ने कुरा एउटा अत्यन्तै महत्त्वपूर्ण सशक्त एउटा निर्णय उनले त्यहाँ गरे, त्यहाँ लिए। त्यसबाट त्यो निर्णय अनुरूप अनि उनी अगाडि बढेका छन्। हेर्नुहोस्, होइन, उनी अगाडि बढे, होइन, त्यहाँ गोरुलाई पछ्याउने कुरा उनले छोडिदिए अब। अनि यो कुराहरू तपाईँ हामीले पुरानो करारमा हेर्दा केही त्यस्ता दृष्टान्तहरू पाउँछौँ। जब कुनै एउटा महत्त्वपूर्ण कुरा, होइन, कुन चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा छुट्याउनुपर्छ, कुन चाहिँ महत्त्वपूर्ण कुरा हो, कसलाई पहिलो नम्बरमा राख्ने, कसलाई दोस्रो नम्बरमा राख्ने भन्ने कुरा छुट्याउनुपर्छ। त्यो छुट्याउन सकिएन भने अनि पहिलो कुराको लागि दोस्रो कुराहरू यदि माया मार्न सकिएन, त्याग्न सकिएन भने पहिलो कुरा प्राप्तिबाट दोस्रो कुराले चाहिँ के गरिरहन्छ, रोकिरहन्छ, छेकिरहन्छ। जसरी इजरायलीहरूलाई, होइन, कनान देश प्राप्त गर्नको लागि मिश्रको केही, होइन, सांसारिक भौतिक केही कुराहरूले, केही सुविधाका कुराहरूले उनीहरूको हृदयलाई रोकिरह्यो। त्यसैले उनीहरू मिश्रमा प्रवेश गर्न सकेनन्, के अरे उनीहरू कनान देशमा प्रवेश गर्न सकेनन्, होइन, मरुभूमिमै उनीहरूको गन्तव्य समाप्त भएको थियो। त्यो प्रकारले ती महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा, जस्तै मोसाले दरबारमा चाहिँ के अरे फारोको दरबारमा एउटा राजकुमार भएर भव्य आराममा, होइन, बस्ने कुरालाई उनले परित्याग गरिदिए। हिब्रू 11:26 हामी पाउँछौँ, त्यो कुराभन्दा महत्त्वपूर्ण कुरा हैन परमेश्वरको आवाजलाई सुन्नु, परमेश्वरको अगुवाईलाई पछ्याउनु, परमेश्वरको काम गर्नु त्यो महत्त्वपूर्ण हो भनेर उनले दरबारमा रहने सुख चयनका कुराहरूलाई सबैलाई उनले परित्याग गरेका थिए। अनि त्यस्ता धेरै उदाहरण छन् जसले आफूले ज्यादै महत्त्वपूर्ण ठानेका कुराहरूलाई परित्याग गर्न सकेका छन्, उनी ती महान कुराको लागि के भएका छन्? सफल भएका छन्। ती व्यक्तिहरू त्यसरी सफल भएका छन् हामी पाउँछौँ। हामी पुरानो करारमा थुप्रै त्यस्ता उदाहरणहरू छन् भने नयाँ करारमा पनि हामी त्यस्ता थुप्रै उदाहरणहरू पाउँछौँ। जुन महान कुरा प्राप्त हुँदाखेरि र जब ती सामरी स्त्रीले येशू नै मसीह हुनुहुन्छ भन्ने सत्यलाई थाहा गरिन् हैन, उनले त्यो सत्य चाहिँ गाउँ गाउँमा गएर बताउने कुरा चाहिँ महत्त्वपूर्ण आफ्नो गाग्रोभन्दा भनेर तुरुन्त उनले पँधेरोमा हैन गाग्रो छोडेर, इनारमा गाग्रो छोडेर हैन सामरी स्त्री चाहिँ गाउँतिर प्रवेश गरेकी थिइन्। इम्माउसको बाटोमा प्रभु येशू ख्रीष्टलाई जीविततामा जब उनका चेलाहरूले, केही चेलाहरूले पाए, ती दुईजना इम्माउसको बाटोमा तपाईँले लुका 21 अध्यायमा 24 अध्यायमा पाउनुहुन्छ हैन। जब येशू ख्रीष्ट चाहिँ जीवित पुनर्जीवित भएको कुरा उनीहरूले प्राप्त गरे, उनीहरूले त्यतिखेरै आफ्नो गन्तव्य परिवर्तन गरेर उनीहरू चाहिँ फेरि 11 किलोमिटर यता यरूशलेमतर्फ फर्केका छन् इम्माउसबाट। अनि त्यस्तै गरी पावलले हैन, तपाईँले पावलमा फिलिपीको 3:7-8 पाउनुहुन्छ, पावलले आफ्नो जीवनमा ज्यादै महत्त्वपूर्ण ठानेका सबै कुराहरूलाई हैन, सम्पूर्ण महत्त्वपूर्ण कुरा ठानेका ती सबै कुराहरूलाई उनले के गरेका छन्? उनले फोहोर झुत्रा झैँ सम्झेका छन्। आफ्नो जीवनमा उनले ज्यादै महत्त्वपूर्ण ठानेका कुराहरू, महत्त्वपूर्ण के ठानेका थिए? पावल अत्यन्त विद्वान थिए। त्यतिखेर उनी हैन एउटा धर्मरक्षकको रूपमा सबैले विश्वास गरेका मान्छे, यहुदी धर्मरक्षकको रूपमा हैन विश्वास गरेका पात्र थिए हैन। उनी हैन सही राष्ट्रबाट, राज्यबाट, समुदायबाट अत्यन्तै सम्मानित व्यक्ति थिए। अनि ती सबै सम्मान आदरलाई गाउँको ती के अरे त्यो राज्यको हैन त्यो हैसियतलाई सबै कुरालाई उनले फोहोर जुत्रा झैँ सम्झिन सके र प्रभु येशू ख्रीष्टको हैन पछि प्रभुको सुसमाचार सन्देश के अरे प्रवाह गर्नको लागि अथवा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनुको अगाडि ती अन्य कुराहरू, अन्य कामहरू केही पनि होइनन्, ती महत्त्वपूर्ण होइनन् भन्ने कुरा उनले ठहर गर्न सकेर उनी सफल भए। त्यसैले गर्दाखेरि हामी जुन कुरालाई हैन जुन महत्त्वपूर्ण कुराहरू जब हुन्छ, तर त्यो महत्त्वपूर्ण कुरालाई अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ, तर त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले सामान्यभन्दा सामान्य अथवा चाहिँ हैन एउटा सामान्य कुरा गर्नु मन लाग्दा गर्ने हैन, नगर्नु मन लाग्दा नगर्ने जस्तो हैन हेरिरहेका हुन्छौँ नगरी नहुने कुरालाई चाहिँ। तर नगर्दा पनि हुने कुराहरूलाई चाहिँ फेरि नगरी नहुने भनेर हैन हामी ज्यान दिइरहेका हुन्छौँ। तर हामीले कुन चाहिँ महत्त्वपूर्ण कुरा हो हैन त्यो छुट्याउनुपर्छ। त्यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्नको लागि, अब त्यो उपलब्धि हासिल गर्नको लागि अगाडि बढ्दा बाधा दिने कुराहरूलाई हामीले परित्याग गर्न सक्नुपर्छ भन्ने कुरा यहाँ एलिसाबाट हामीले थाहा पाउन सक्छौँ। हैन एलिसाले त्यो गरे, ती 12 हल गोरु सम्पूर्ण माया मारे र आफूलाई सबैभन्दा मनपर्ने त्यो एउटा हल त्यसलाई उनले हैन नसम्झिने निदो गरे, नसम्झिने गरी उनले त्यसलाई व्यवस्थापन गरे। हैन त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा अब एलिसाले अन्तिमसम्म पछ्याएको कुरा छ यहाँ हैन। उनले एकछिन मात्रै होइन, अब एलियालाई अन्तिमसम्म पछ्यायो। अन्तिमसम्म पछ्याएको कुरा हेर्नुहोस्, त्यहाँ उनले जाँदैछन्। अब एलियाको चाहिँ माथि उठाइने समय भएको छ हैन। त्यो उठाइने समय हैन त्यो सहज छैन। हुरी बतास आँधी बेरीहरूद्वारा उहाँ उठाइने कुरा छ, हल्ला छ हैन। त्यहाँ मानिसहरूले सबैले सुनेका छन्, एलिया चाहिँ हुरी बतासको साथ हैन उनी उठाइँदैछन् भन्ने छ। अनि त्यो हल्ला खल्ला त्यो त्यहाँ सबैलाई थाहा भएको छ। त्यसले गर्दाखेरि अब कतिले हैन पछ्याउन खोजेका छन् त्यहाँ, र एलिसाले चाहिँ के गरेका छन्, अन्तिमसम्म कुनै हालतमा हैन कुनै हालतमा एलियालाई नछोड्ने उनले निर्णय गरे। चाहे हुरी बतास आओस्, चाहे आधी बेरी आओस्, चाहे जस्तो सुकै विपत्ति किन नआओस्, एलियालाई उनले नछोड्ने निर्णय गर्छन्। त्यहाँ पटक पटक एलियाले के भनेका छन्, होइन तिमी अब यहाँ बस, होइन मलाई परमेश्वरले उता भन्नुभएको छ, त्यहाँसम्म म जान्छु, तिमी यहाँ बस।
हैन, शपथ खाएर भन्छ एलिसाले, हैन, म शपथ खाएर भन्छु कि म तपाईसँगै त्यहाँसम्म जानेछु। फेरि अर्को स्टेप आउँछ त्यहाँ, हैन, फेरि अब तिमी चाहिँ अब चाहिँ यहाँ बस, किनभने मलाई त्यहाँसम्म बोलाइएको छ, हैन। फेरि त्यहाँ पनि एलिसाले शपथ खाएर, अनि त्यतिखेरै फेरि एलिसालाई अल्मल्याउने त्यहाँ अरू समुदायले पनि के भन्छन्, हैन, समुदायले के भन्छन् भन्दा ऊ चाहिँ पछि लागेको छ, समुदायले के भन्छ तिमीलाई थाहा छ, ऊ चाहिँ आँधी बेरीसहित उठाइँदैछ, हैन, ऊ ठुलो विपत्तिमा पर्दैछ अथवा उसको चाहिँ हैन डरलाग्दो अवस्था सृजना हुँदैछ, त्यहाँ कस्तो हुन्छ, अरू त्यहाँ बाँच्न पनि सक्छन्, नबाँच्न पनि सक्छन्, अरू त्यहाँ हैन मर्न सक्छन् भन्ने स्थिति हो त्यहाँ। अनि त्यो कुरो थाहा पाएर एलिसाले के भन्छन्, होइन त्यहाँ मलाई थाहा छ राम्ररी, होइन मलाई थाहा छ, तर त्यो विषयमा अरू केही पनि नभन्नु, किनभने यिनीहरूले बाधा दिन्छ भन्ने कुरा होइन उनलाई थाहा छ। अनि सबैलाई लाग्यो ए अब उसँगै ऊ पनि यो चाहिँ अब एलिया त उठाइन्छन् होला एक प्रकारले, तर यो मान्छे चाहिँ अब मर्छ, होइन मर्छ भनेर नै अरूले सचेत गराउँदैछन्। त उनलाई त्यो कुनै प्रभाव छैन। 3 पल्ट उनले दोहोऱ्याएर शपथ खाएर भन्छन् कि म तपाईँसँगै जानेछु, होइन अन्तिम समय म तपाईँसँगै जानेछु। अनि यर्दनवारी पुगेपछि अनि त्यहाँ अरूले पनि पछ्याउने निदो गरे, तर यर्दनदेखि वारी नै बस्यो भने पर जाने आँट गरेनन्। 50 जनाभन्दा बढी, 50 जना जति अगमवक्ताहरू अरूले त्यहाँ चाहिँ वारीबाट निहालेको कुराहरू छ। अनि एलिया र एलिसा चाहिँ के अरे यर्दन होइन पार गरेर उनीहरू पारी गएको कुरा छ। अनि त्यो जहाँबाट चाहिँ एलिया माथि उठाइँदै थिए। अनि अन्तिमसम्म त्यहाँ पछ्याए, त्यहाँ पुगे, होइन त्यहाँ त्यो पुग्ने बेलामा अब त्यहाँ चाहिँ अन्तिम अब एलिया उठाइ लाने बेला हुन लागेको छ। त्यतिखेर अत्यन्तै प्रसन्न भएर सम्भवतः एलियाले होइन आफ्नो ज्यान बाजी राखेर एलिसाले मलाई छोडै छोडेन भनेर प्रसन्न भएर आउनुपर्छ कि तिम्रो लागि अब अन्तिममा मैले के गर्न सक्छु त, अन्तिम इच्छा अथवा अन्तिममा म तिमीबाट बिदा हुनु अगाडि मैले तिम्रो लागि के गरौँ त, होइन एलिसाले त्यहाँ सोध्छन्, एलियाले एलिसालाई त्यो सोध्छन्, म के गरौँ, होइन यो शब्द होइन यो खालको होइन चाहिँ आवाज होइन हामीले जोसुकैले सुन्न सकिँदैन। हेर्नुहोस्, ज्यादै कृतज्ञ पात्रबाट होइन यस्ता कुराहरू म तिम्रो निम्ति के गरौँ। परमेश्वरले पनि होइन अत्यन्तै प्रसन्न भएर होइन केही व्यक्तिहरूलाई सोलोमनसँग परमेश्वर प्रसन्न भएर म तिम्रो लागि के गरौँ भनेर भन्नुभएको थियो। होइन आशिषको वर्षा भएको थियो सोलोमनलाई, होइन त्यसरी अरू विभिन्न व्यक्तिहरूलाई पनि परमेश्वरले त्यसरी सोध्नुभएको पाइन्छ, अति प्रसन्न भएर कि म तिम्रो निम्ति के गरौँ। यहाँ एलिसाप्रति एलिया अत्यन्त प्रसन्न भएर होइन तिम्रो निम्ति होइन म के गरौँ भनेको छ। अब हेर्नुहोस्, अब यहाँ होइन एलिसाले के भन्छन्, अब होइन एलिसाले भनेको कुरा होइन यहाँ ज्यादै महत्त्वपूर्ण कुरा छ। होइन एलिसाले के जवाब दिए त, अब आत्माको दोब्बर हक पाउने अधिकार मलाई दिनुहोस् भनेर भन्नु। तपाईको यहाँ 9 पदमा 2:9 तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्, एलिसाले जवाब दिए। तपाईको आत्माको दोब्बर हक पाउने अधिकार होइन। त्यसले गर्दा झट्ट हामीले सुन्दाखेरि होइन हामीलाई कता कस्तो लाग्छ भने एलिसाले त एलियाभन्दा ठुलो हुने कुरा गरेछ होइन भने जस्तो लाग्छ। आत्मामा ठुलो सानो भन्ने हुँदैन, आत्मामा होइन को भन्दा को भन्ने हुँदैन, को भन्दा को अगाडि भन्ने हुँदैन। आत्मामा होइन त्यसको मापन हुँदैन, त्यो अत्यन्तै उच्च हुन्छ होइन। हामीले तृष्णा राख्नुपर्ने, आत्मामा तृष्णा राख्नुपर्ने के हो भने क्रिस्टसम्मै बढ्ने होइन, हो होइन, को भन्दा को भन्ने होइन। त्यहाँ एलिसाले एलियाभन्दा दोब्बर हुनु खोजेको भन्ने होइन, होइन। त्यो के हो भन्दाखेरि उनको आत्मिकी तृष्णा हो। आत्मिकी तृष्णा त्यो छ कि एलियाद्वारा परमेश्वरले जुन काम गरिरहनु भएको छ त्योभन्दा ठुलो काम, दोब्बर ठुलो काम मबाट परमेश्वरको होस् भन्ने कुरा हो त्यो, होइन? त्यो परमेश्वरको काममा बढ्ने भन्ने कुरा होस्।
अनि त्यसरी अब आत्मामा दोब्बर हैन हुने कुरा उनले मागे। हरेकलाई परमेश्वरले पनि त्यसरी आत्मामा हैन उसलाई चाहिँ ऊभन्दा माथि लानु हुँदैन, उसलाई चाहिँ ऊभन्दा अलिक तल राख्नुपर्छ भन्ने छैन। को भन्दा को महान हुन्छ, को कहाँ पुग्छ, यसको कुनै सीमा रेखा रहँदैन। किन प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यूहन्नाको हैन 12 तपाईँले हेर्नुभयो भने हैन तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र मैले गरेको भन्दा ठुलो काम पनि गर्नेछौ। मैले गरेको मात्रै होइन, त्योभन्दा ठुल्ठुलो काम पनि गर्नेछौ। त्यसरी हामीलाई प्रभु काममा को भन्दा को होइन अगाडि पछाडि भन्ने हुँदैन। परमेश्वरले हरेकलाई उच्च रूपमा चलाउन चाहनुहुन्छ भन्ने कुरा झल्किन्छ। अनि एलिसाले त्यसरी मागे कि मलाई त्यो दिनुहोस्, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस् भनेर उनले मागे। त्यो चाहिँ के हो त भन्दाखेरि एलियाले अब अन्तिममा अनि विशेष गरी अब स्वर्गारोहण अगाडि हैन गरिदिने एउटा प्रार्थना थियो, दिने आशीर्वादको कुरा थियो हैन। त्यो अवसर एलिसाले प्राप्त गरे, किनभने अन्तिमसम्म उनले पछ्याएका थिए, अन्तिमसम्म उनी। अब एलियाले के भने त, एलियाले त्यहाँ हैन एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ हैन, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। आमेन। ल के भन्नुभयो त एलियाले भन्दाखेरि म अब माथि उठाइँदैछु, त्यो उठाइएको दृश्य यदि तिमीले देख्यौ भने हैन मैले भन्दा हैन मैले पाएको आत्माको दोब्बर हक तिमीले प्राप्त गर्नेछौ। अनि यहाँनिर हामीले राम्ररी बुझ्नुपर्नेछ। यहाँ गहिरेर तपाईँ हामीले अलिकति ध्यान दिएर सुनेनौँ बुझेनौँ भने नि हैन के एलिया परमेश्वर हो त? अनि एलियाले दोब्बर बनाउँदा दोब्बर हुने हो त भने जस्तो प्रश्न हामीमा आउन सक्छ। एलियाले के भनेको छ हैन, एलियाले त्यहाँ हैन के भन्न खोजेको यहाँ भन्दाखेरि तिमीले विश्वास गर्यौ भने तिम्रो विश्वासको नाप अनुसारको के प्राप्त गर्नेछौ? पवित्र आत्मा प्राप्त गर्नेछौ। तिमीले विश्वास गर्यौ भने त्यो विश्वासको नाप अनुरूपको शक्ति तिमीले हासिल गर्नेछौ भनेको हो यो खासमा हैन। विश्वास गर्यौ भने। अब विश्वास कसरी बढ्दैछ? अब हेर्नुहोस्, अघिसम्म एलिसाको जुन विश्वास थियो एलियाप्रति, अब एलियाप्रति उनको विश्वास अथवा एलियाद्वारा परमेश्वरले गर्नुभएको जुन चमत्कारी काम थियो त्यो कामप्रति एलिसाको अहिलेसम्मको विश्वास हैन, त्यो विश्वासमा दोब्बर विश्वास कहिले बढ्छ? कहिले बढ्नेवाला छ? जब एलिया माथि उठाइएको देख्छ, अब एलियाप्रतिको उनको विश्वास परमेश्वरले एलियाद्वारा गर्नु खोज्नुभएको र एलियाप्रति परमेश्वरको दृष्टिकोणको बारेमा अब एलिसा दोब्बर विश्वास गर्छ कि गर्दैन भन्नुहोस् त? हैन, उनको विश्वास, तिमीले विश्वास गर्यौ भने तिमीले दोब्बर आशिष पाउनेछौ भन्ने कुरा हो कि होइन भन्नुहोस् त? जब एलिया माथि उठाइएको देखिए हैन, त्यो उठाइएको देख्दाखेरि अब एलिसामा दोब्बर विश्वास हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, त्यो दोब्बर विश्वासको प्रतिफल स्वरूप, परिणाम स्वरूप उनी दोब्बर आत्माको हकदार हुन्छ कि हुँदैन भन्नुहोस् त? न भन्न खोजेको त्यो हो। अनि त्यो एलिया उठाइएको देखिने कुराले एउटा कुरा अन्तिमसम्मको कुरा देखाउँछ, अन्तिमसम्म स्थिर भएको कुरालाई जनाउँछ भने अर्को कुरा पुनरुत्थानलाई जनाउँछ, प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई जनाउँदछ हैन। पुनरुत्थानलाई जसले विश्वास गर्छ उसको विश्वास दोब्बर गुणाको विश्वास हुन्छ। जसको उहाँको जीवित येशू ख्रीष्टको जीवितताप्रति जसको विश्वास हुन्छ त्यो विश्वास हुने मान्छेले हैन आत्मामा दोब्बर शक्ति प्राप्त गर्छ भन्ने कुरा हो। त्यो पुनरुत्थानलाई सङ्केत गर्छ हैन। पुनरुत्थानलाई जसले विश्वास गर्छ, पुनरुत्थानमा जसको शङ्का हराउँछ, त्यो व्यक्ति साँच्चै नै दोब्बर आत्माको योग्य हुन्छ अथवा दोब्बर आशिषको हकको योग्य हुन्छ। पवित्र आत्माको उसले भरपुरी प्राप्त गर्छ, शक्ति प्राप्त गर्छ भन्ने कुरालाई यसले सङ्केत गर्छ। अनि जब उठाइलगेको देख्छौ तिमी दोब्बर आशिषको योग्य हुनेछौ भन्ने कुरा हो यो। अनि त्यहाँ हैन उनले चाहिँ त्यसले एउटा पुनरुत्थानलाई जनाउँछ, अर्को मृत्युमाथिको विजयका कुरालाई जनाउँछ, अर्को अद्वितीयताका कुरालाई जनाउँदछ। यो धेरै अर्थ लुकेको छ यहाँ। हेर्नुहोस्, तिमीले जब उठाइ लगिएको देख्नेछौ, तिमीले त्यो दोब्बर हक प्राप्त गर्नेछौ। हैन, त्यो चाहिँ हैन जब चाहिँ पुनरुत्थानमा विश्वास हुन्छ, हामी मृत्युमाथि विजय भएको कुरामा निश्चित हुन्छौँ। हैन, मृत्युमाथि विजयको निश्चयता जसले प्राप्त गर्छ ऊ मृत्युसँग डराउँदैन भन्ने हुन्छ। जो मृत्युसँग डराउँदैन त्यो अन्त्यसम्म स्थिर हुन्छ भन्ने कुरा निश्चित हुन्छ। मृत्युसँग डराउने मान्छे अन्त्यसम्म स्थिर हुन सक्छ? सक्छ हैन? अहिले सहज स्थितिमा त एकदम स्थिर नि, सतीसाल जस्तै होइन, चट्टान जस्तै होइन, तर भरे होइन छातीमा चाहिँ पेस्तोल तेर्सिएपछि होइन, गर्दनमा चाहिँ तरवार चाहिँ तेर्सिएपछि त्यतिखेर होइन तपाईँको मृत्युलाई डराउने मान्छे स्थिर हुन सक्छ त? सक्छ? होइन, त्यो कुरा हो। यहाँ एलिसाले एलिया उठाइएको त्यो देख्नु भनेको चाहिँ अब मृत्युमाथि विजय रहेछ प्रभुमा, होइन, मृत्युमाथि विजय रहेछ, होइन, परमेश्वरले चाहनुभयो भने त्यसरी उठाइने रहेछौँ, लगिने रहेछौँ, हामी परिवर्तन हुने रहेछौँ, जस्तो सुकै अवस्थाबाट पनि हामी होइन प्रभुमा अनि हुने रहेछौँ भन्ने कुरा भोलिको कुरा होइन। हाम्रो चाहिँ के त भन्दा क्रिस्टको दोस्रो आगमन, त्यतिखेर उहाँ हामी परिवर्तन हुने कुरा अथवा होइन महासङ्कटमा हामी स्थिर हुन सक्ने कुरा होइन, त्यस पछाडि स्थिर भएर न्यायको दिनमा उहाँको अगाडि हामी होइन एकदमै साहसिक रूपमा खडा हुन सक्ने कुरा, यी धेरै कुरालाई त्यसले सङ्केत गर्दछ होइन। त्यसरी अनि अब एलिया होइन ले भनेको कुरा त्यो हो, तिमीले जब त्यो कुरा देख्छौ होइन तिमीमा दोब्बर विश्वास हुन्छ, तिमी मृत्युमाथि होइन विजयको निश्चयता प्राप्त गर्छौ, तिमी साँच्चै नै परमेश्वरको अलौकिक चमत्कारको पूर्ण विश्वास गर्नेछौ, तिमी परमेश्वरप्रतिको परमेश्वरको चमत्कारप्रति तिम्रो कुनै पनि शङ्का रहने छैन। त्यसो भयो भने तिमीले के गर्नेछौ? दोब्बर शक्ति प्राप्त गर्नेछौ। एलियाले भन्नु खोजेको त्यो हो होइन। त्यस पछाडि अब होइन अब त्यो देखे, अब एलिसाले के गरे? त्यो साँच्चै नै देखे होइन, हुरी बतास आँधी बेरी बिचबाट होइन चाहिँ एलिया उठाइए होइन, त्यो दृश्य उनले अन्तिमसम्म नजर गरे। अनि त्यस पछाडि उनले होइन फर्किए, फर्किँदाखेरि के गरे? अनि फर्केर अरू अगम के अरे त्यो उनले परीक्षण गरे त्यो एलियाको खास्टो होइन, तपाईँको 2:14, 14देखि होइन, 11देखि 14मा हामी त्यो कुराहरू पाउँछौँ। अनि त्यो खास्टो उनले प्राप्त गरे, एलियाले जुन प्राप्त गरेका थिए त्यही खास्टो होइन लिएर फेरि यर्दनदेखि वारी आउनको लागि त्यो खास्टो उनले प्रयोग गर्दा अगाडि एलियाले प्रयोग गर्दाखेरि जसरी नदी होइन फाटेको थियो त्यसरी नै त्यो फाट्यो। उनी निश्चित भए साँच्चै नै एलियालाई जस्तै शक्ति, त्यसको दोबर शक्ति मलाई प्राप्त भएछ। अनि त्यो ठुलो निश्चयताका साथ उनी आइपुगे। अनि चाहिँ आएर ती 50जना यता वारीबाट निहालिरहेका थिए, ती 50जनासँग भेट भयो। ती 50जना अगमवक्ताहरूलाई हेरले भने अब एलिया होइन त्यहाँबाट उठाइए भनेपछि अब त्यहाँबाट उठाइयो त उठाइयो, त्यहाँबाट उठाइएर कतै लगेर छोडिएको हुनुपर्छ होइन भनेर उनीहरूले अनुमान गरे। अनि त्यहाँबाट एलिसाले भन्छन् होइन उहाँ छोडिनु भएको छैन, उहाँ माथि नै अब स्वर्गमै लगिनु भएको हो, स्वर्गारोहण भएको उहाँको उनले भन्छन्। तर ती 50जनाले उनले विश्वास गर्न सकेनन्, होइन हामी खोज्न पठाउँ होइन, ठाउँ ठाउँमा कतै अग्लो अग्लो डाँडामा गएर छोडिएको छ, धेरै ठाउँमा उनले 50जनाले खोजेका छन्, तर काहीँ एलिया फेला परेनन्। हेर्नुहोस् होइन, त्यो भनेको के हो त भन्दाखेरि अन्तिमसम्म चाहिँ नहेर्दा, मृत्युसँग डराउँदा, आँधी बेरीसँग डराउँदा के भयो, उनीहरूले त्यो विश्वास उनीहरूले गुमाए। हेर्नुहोस्, अब हेर्नुहोस् दोब्बर आशिषको होइन योग्य उनी कसरी भयो भन्ने कुरा ती 50जना अगमवक्ताहरूको विश्वास र उसको विश्वास कहाँ कति अन्तर पऱ्यो भन्नुहोस् त। आकाश र जमिनको फरक परेको परेन? हेर्नुहोस्, आकाश र जमिनको फरक पर्यो त्यसरी होइन। अनि त्यो तवरले अब एलियाले होइन एलियाद्वारा एलिसाले त्यो ठुलो आशिष उनले प्राप्त गरे होइन। एलिसाको प्रार्थना पुकाराद्वारा, एलियाको प्रार्थना पुकाराद्वारा एलिसा त्यसरी आत्मामा दोब्बर योग्य भए। अब यस खण्डबाट तपाईँ हामीले बुझ्नुपर्ने अथवा सिक्नुपर्ने, लिनुपर्ने महत्त्वपूर्ण शिक्षाहरू छन्। त्यो महत्त्वपूर्ण शिक्षा भनेको के हो भन्दाखेरि पहिलो कुरा होइन हामीमा गहिरो आत्मिक तृष्णा हुनुपर्छ भन्ने कुरा होस् होइन। आत्मिकी तृष्णा हुनुपर्छ। आत्मामा दोब्बर शक्ति पाउनलाई तपाईँ हामी आत्मामा दोब्बर आशिषको योग्य हुनुपर्छ भन्ने कुरा हो क्या होइन। एलिसा त्यसरी अन्तिमसम्म स्थिर भएर दोब्बर आशिषको योग्य भए।
हैन? हामी कसलाई हैन के अरे स्वर्ण पदक मन पर्दैन र हैन? हैन, सबैलाई स्वर्ण पदक मनपर्छ नि हैन? तर स्वर्ण पदक प्राप्त गर्नलाई के गर्नु पर्यो? स्वर्ण पदक योग्यको हुनु पर्यो नि हैन? गतिविधि चाहिँ हाम्रो हैन, हामी चाहिँ एउटा काँस्य पदकको लागि चित्त बुझाउने खालको काँस्य पदकको योग्य छ अनि स्वर्ण पदक मिलेन भन्न मिल्छ? त्यसले स्वर्ण पदक प्राप्त गर्नलाई स्वर्ण पदकको योग्य हुनुपर्छ हैन। त्यसरी हैन गोल्ड मेडलको लागि योग्य हुनको लागि अन्त्यसम्म स्थिर हुनुपर्छ भन्ने कुरा अथवा हैन त्यो गहिरो त्यसप्रतिको एउटा तृष्णा हुनुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ हैन। हामी अत्यन्त गहिरो तृष्णाका साथ हैन लुका 11:13 के भन्छ हैन, हाम्रो मन कता छ भन्ने कुरा लुका 11:13 हामी हेऱ्यौँ भने हैन हाम्रो मन, हाम्रो धन जहाँ छ त्यहाँ के हुन्छ अरे? मन हुन्छ हैन। मन तृष्णा चाहिँ हामी आत्मिकी गर्छौँ, तर मन चाहिँ कता छ? धनतिर भएर हुँदैन। आत्मिकी कुरा प्राप्त गर्नको लागि, आत्मिक कुरालाई पहिलो स्थानमा कायम गर्नको लागि हैन भौतिक, आर्थिक, सांसारिक कुराहरूलाई दोस्रो स्थानमा राख्न जान्नुपर्छ त्यसलाई हैन। त्यसको मतलब संसारको कुनै कुराहरू नगर्नु भन्ने होइन हैन, तर प्राथमिकता केलाई दिने भन्ने महत्त्वपूर्ण हुन्छ। प्राथमिकता छुट्याउन सकिएन भने हामी कुहिरोको काग झैँ हराउँछौँ संसारमा। त्यसले गर्दा पहिलो कुरा हैन, पहिलो प्राथमिकता हामीले आत्मिक कुरालाई दिनुपर्छ। आत्मिकी तृष्णा हामी जब गर्छौँ हैन, जब हामी आत्मिक तृष्णा गर्छौँ तब हामीले आत्मिकी लाभ हासिल गर्छौँ। तब हामीले जब परमेश्वरसँग आत्मिकी तृष्णा राख्छौँ, जब तृष्णा राख्छौँ हैन, उहाँले हैन लुका 11:13 चाहिँ मैले माफ गर्नु होला, यहाँ अर्को उ गरेँ होला। लुका 11:13 चाहिँ के भनेको छ भन्दा के हो भने खास गरी मत्ती 6:21 भनेको छु मैले। लुका 11:13 के हो भन्न खोजेको भने हैन, जब परमेश्वरमा हामीले जब आत्मिकी कुरा माग्छौँ कति बढी गरी परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरा होस् हैन। जब हामी आत्मिक कुरा जब माग्छौँ कति बढी गरिकन उहाँले हामीलाई दिनुहुन्छ। हामी मान्छे भएर त, दुष्ट मान्छे भएर त हाम्रो सन्ततिहरूलाई हामी राम्रो कुरा दिन चाहन्छौँ भने हैन, हाम्रो परमेश्वर झन् कति महान हुनुहुन्छ। उहाँमा आत्मिकी तृष्णा राख्नेहरूलाई हैन उहाँले अति नै बढी गरेर हैन दोब्बर गरिकन दिनुहुन्छ भन्ने कुरा होस्। अर्को कुरा हामीले हैन आत्मिकी रूपमा अथवा कुनै प्रमुख ठानेको कुरा, मुख्य कुरा जुन कुरालाई ठान्छौँ त्यो कुरा प्राप्त गर्नलाई बाधा दिने कुराहरू हामीले पन्साउन सक्नुपर्छ भन्ने कुरा होस् हैन। बाधा दिन सक्ने सम्भावित कुरालाई एलिसाले जसरी पन्साए, तब हामीले पनि त्यस्ता बाधा दिने चिजहरूलाई पन्साउन सक्नुपर्छ हैन। हामी निरन्तर प्रभुको महिमाको लागि अगाडि बढ्दा हैन बाधा दिने कुराहरू आउँछन्, त्यसलाई पन्साउनेहरू तपाईँ यहाँ उपस्थित हुनुभएको छ है हैन। त्यसलाई पन्साउन नसक्नेहरू अहिले पनि उता घरतिरै हैन लुगा धुँदै हुनुहुन्छ होला कोही हैन, कोही नुहाउँदै हुनुहुन्छ होला हैन, कोही चाहिँ के गरेर बारो हैन के गर्दै हुनुहुन्छ होला, केही काम गर्दै हुनुहुन्छ। त्योभन्दा यो महत्त्वपूर्ण भनेको भएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यो विजय हो। यसरी हैन महत्त्वपूर्ण कुरा, मुख्य कुरा प्राप्तिको लागि हैन अन्य कुराहरूलाई अलिकति थाती राख्नु जान्नुपर्छ। काम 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 भन्ने मान्छेहरू छन् हैन, काम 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 कसले गर्दैन भन्नुहोस् त हैन। मलाई लाग्छ हैन यो सङ्गतिमा नआउने मान्छेहरूभन्दा के अरे तपाईँ सङ्गतिमा आउने मान्छेहरूले नै धेरै काम गर्नुभएको छ हैन। संसार मैले त्यत्तिकै मनगढन्ते कुरा गरेको होइन, संसारकै तथ्याङ्कले देखाउँछ। जो सेवा सङ्गतिमा शनिबार यसरी आइतबार जुट्छ त्यो व्यक्तिले नै महत्त्वपूर्ण काम गरिरहेको छ संसारमा। जो यसरी सेवा सङ्गतिमा जुट्छ त्यो व्यक्तिले नै राम्रो काम गरिरहेको छ संसारमा आज। जो यसरी यहाँ जुट्छ त्यो व्यक्तिले नै हैन महत्त्वपूर्ण कामहरू आज संसारमा गरिरहेको छ, ठुलो उन्नति र सफलताहरू पनि हासिल गरिरहेको छ। त्यसले गर्दाखेरि हैन पहिलो स्थानमा हामीले हैन परमेश्वरलाई अथवा आत्मिकी कुरालाई राख्नुपर्छ। त्यतिखेर बाधा दिन सक्ने कुरालाई त्यसलाई दोस्रो स्थानमा पन्साउन जान्नुपर्छ हैन। तपाईँले कामलाई चाहिँ छोड्न जान्नु भएन भने नि तपाईँलाई कामले त मरेको पछि पनि कति दिनसम्म छोड्दैन रे हैन, निकै दिनसम्म छोड्दैन। त्यसले कामलाई छोड्न जान्नुपर्छ हैन। त जब तपाईँले ठिकसँगले कामलाई छोड्नुहुन्छ, काम गर्नुहुन्छ, विश्राम लिनुहुन्छ, प्रभुको महिमा गर्नुहुन्छ।